गृहमन्त्री चाहिँ के हुन्छ भन्दाखेरि ऊ पोलिटिकल व्यक्ति हो, पोलिटिकल व्यक्तिले स्टन्ट गर्छ कि। अब यो कृष्ण महराजीको सवालमा जे देखियो नि, उहाँ पूर्व सभामुख पनि हो, उहाँ भागेर कहीँ जानेवाला थिएन, तर गरियो स्टन्ट के भन्दाखेरि उहाँलाई चाहिँ इन्डिया भाग्न लाग्यो भनेर भैरवबाट प्लेनमा उडाएर लिएर आयो। उहाँले गृहमन्त्री छोड्दा हुन्छ, उहाँले गृहमन्त्री छोड्दा सरकार गिर्छ, प्रचण्डहरू त बाध्य हुनुहुन्छ क्या अहिले रविजीको कुरा मान्नलाई। त्यस कारण यो रविजीलाई चाहिँ सुवर्ण अवसर थियो। तर रविजीले चाहिँ अब यो यस्तै स्टन्टपूर्ण कामहरू मात्रै गरे भन्ने कुरा मेसेज गयो भने जनताको लोकप्रियता, जनताको भरोसा चाहिँ रविजीमाथिबाट टुट्न सक्छ। रविजीको लोकप्रियता चाहिँ गृहमन्त्रीको पदसँग साटियो।
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। पछिल्लो तल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा रञ्जन खनाल हामीसँग हुनुहुन्छ। सर, वीर गोर्खाली टिभीमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
हात्ती आयो हात्ती आयो फुस्स, फेरि महरा छुट्यो होइन?
होइन, हामीले के भनिराखेका छौँ भने गृहमन्त्रीज्यूको यसमा दोष छैन, गृहमन्त्रीज्यूले त कारवाही गर्नुहोस् भन्नुभयो, तर सिआइबीको काम कारवाहीमा अहिले बेगरल्ती टिप्पणी उठिराखेको छ कि सिआइबीको पूर्व प्रमुखलाई विवादमा पारिएको छ होइन। र सिआइबी चाहिँ के छ भन्दा गृहमन्त्रीको इसारामा चल्यो है भनेर भनिराखिएको छ। गृहमन्त्री चाहिँ के हुन्छ भन्दाखेरि ऊ पोलिटिकल व्यक्ति हो, पोलिटिकल व्यक्तिले स्टन्ट गर्छ के। तर हामी गृहमन्त्रीलाई के भन्छौँ भने रवि जस्तो गृहमन्त्रीले स्टन्ट गर्नु हुँदैन होइन। त्यसमाथि सिआइबी भनेको चाहिँ एउटा दक्ष प्रहरी फोर्स हो कि। सिआइबीले त गृहमन्त्रीले स्टन्ट गर्नुभयो भने पनि उसले गर्नुहुन्न के। हेर्नुहोस्, अब यो कृष्ण महराजीको सवालमा जे देखियो नि, उहाँ पूर्व सभामुख पनि हो, उहाँ भागेर कहीँ जानेवाला थिएन, तर गरियो स्टन्ट के भन्दाखेरि उहाँलाई चाहिँ इन्डिया भाग्न लाग्यो भनेर भैरवबाट प्लेनमा उडाएर लिएर आइयो। आखिर रहेछ के त भन्दाखेरि सरकारी वकिल जसले अभियोजन लेख्छ क्या, जसले उहाँले अपराध गरेको हो भने त्यो अपराधको दावी गर्ने प्रमुख चाहिँ सरकारी वकिल हो। हेर्नुहोस्, प्रहरीले त अनुसन्धान मात्रै गर्ने हो के। प्रहरीले अनुसन्धान गर्दाखेरि के देखियो भन्दाखेरि प्रहरीले गरेको अनुसन्धान चाहिँ माथि अब प्रश्न उठ्यो।
होइन, धेरैले चाहिँ के भनिरहेछन् भने कि रवि लामिछानेले खुट्टा कमाएका हुन्, उनको खुट्टा लुलो भयो, कि उनी प्रचण्ड र ओलीको घेराबन्दीमा छन् भनिरहेछन् नि आज महरा रिहा भइसकेपछि।
एउटा त्यो पनि हो। एउटा बाबुरामजीले भन्नुभयो नि, आफूले पालेको खसी बोका जहिले काट्दा पनि हुन्छ भन्नुभयो, उहाँले टिप्पणी गर्नुभयो नि होइन। उहाँहरूले हुर्काएको खसी बोका हो, उहाँहरूले काट्दा हुन्छ। तर यहाँ के देखियो भन्दाखेरि त्यहाँ संलग्नता नदेखिएको हुनाले सरकारी वकिलले, हेर्नुहोस् है, अब त्यस्तो व्यक्तिलाई पक्राउ गर्नुहुन्छ त सिआइबीले, जबकि उसैले स्वीकृति सहमति लिइरहेछ के सरकारी वकिलसँग के सहमति माग्यो भने उहाँलाई थुन्न हुँदैन है भनेर सहमति माग्यो। अनि सरकारी वकिलले सहमति दियो र उनी हाजिर जवानीमा छुट्या छन् के भन्दा उनको अपराध साबित हुने ठाउँ चाहिँ अब देखिएन
होइन, नेपालको अड्डा अदालत न्यायमूर्तिहरू राजनीतिक सेटिङमा चल्छन् भन्ने आरोप विगतदेखि अहिलेसम्म आइरहेको छ। नेपालका हाई प्रोफाइल व्यक्तिहरू पनि एकपछि अर्को सेटिङमै छुटिरहेछन् भन्ने जनताको पनि आक्रोश भएपछि यो घटना पनि त्यस्तै हो, मिल्दोजुल्दो छ भन्छन् नि।
हो। अब यहाँ के छ भने सेटिङमा पक्राउ गरियो र अब सफाइ दिने कुरा प्रारम्भ हुन्छ भनेर भन्न सकिन्छ, अन्दाज गर्न सकिन्छ के। र त्यो गर्नु हुँदैन है रविजीले, कम्तीमा रविजीलाई गल्ती गर्ने छुट छैन भनेर भनेको थियौँ हामीले। अब यसमा के छ भन्दाखेरि उहाँको अपराध के अरे उहाँको छानबिन चाहिँ सिद्धियो भनेर त भनिया होइन, तर के भने छानबिन चाहिँ कमजोर देखियो, अनुसन्धान चाहिँ फितलो देखियो के। किन भन्दा जुन निकायले अनुसन्धान गरेको छ त्यही निकायले के भन्नु भन्दा उहाँलाई हाजिर जवानीमा छोड्न हुन्छ है भनेर सरकारी वकिलसँग सहमति माग्यो क्या।
झालमा
त्यो हो भने त उहाँलाई प्लेनमा उडाएर किन ल्याउनु पर्थ्यो, त्यो सरकारको खर्च भयो नि, छानबिन फितलो देखियो नि
यो त उपचार गर्नको निम्ति सेटिङ मिलाएरै सुनकाण्ड त्यो एउटा अभिव्यक्ति दिएर मिडिया स्टन्ट गरेर उपचार गराउन पो ल्यायो सरकारले भनिरहेछन् आजबाट।
होइन। फेरि त्यसले त के भयो भने उहाँको मानमर्दन भयो कि पूर्व सभामुख हो नि उहाँ र नेकपा माओवादी केन्द्रको उपाध्यक्ष पनि हो। त्यस्तो व्यक्तिलाई पुरा अनुसन्धान नगरिकन के गिरफ्तार गर्नुहुन्थ्यो कि हुन्थेन? अब त्यहाँ त्यसमाथि प्रश्न उठाउन सकिन्छ हामीले। छानबिन चाहिँ कतै पूर्वाग्रही भयो कि त होइन, गृहमन्त्री प्रधानमन्त्रीको नियोजित डिजाइनमा त्यो छानबिन प्रभावित भएको थियो भनेर प्रश्न गर्ने ठाउँ, शङ्का गर्ने ठाउँ चाहिँ यहाँ देखियो। त्यस कारण यस्ता किसिमका काम कारवाहीबाट चाहिँ मुक्त रहनका लागि रविजी भनेको त देशले हेरे गृहमन्त्री हो नि त, गृहमन्त्रीबाट त कामको आशा राखेको छ नि भन्दा यो त स्टन्ट भयो भनेको हुनाले हामी रविजीलाई हामीले सचेत गराइराखेका थियौँ है, प्रचण्ड र केपी ओलीको डिजाइनमा तपाईँ नफस्नुहोस् है भनेर हामीले भनिराखेका थियौँ।
होइन, आशा आशा निराशा भयो। जसरी जनताहरू उत्साहित थिए, रविले मर्निङ सोच the day भने जस्तो एकपछि अर्को राम्रो काम गर्दै आएका थिए, त्यो चाहिँ फुस्सै भयो भनिरहेछन् जनताहरू। आजबाट निराश भइसके क्या यो महरा छुटेपछि।
होइन, यसलाई आशा निराशा र जित हारको भन्दा पनि के देखियो भन्दाखेरि कतै अनुसन्धान पूर्वाग्रही भयो कि भन्ने कुरा चाहिँ यसले देखायो। किन अनुसन्धानको लागि त्यसरी ए इन्डिया भाग्न लाग्यो, के गर्न लाग्यो, के गर्न लाग्यो भनेर ठुलो मानमर्दन भयो नि, ठुलो हो हल्ला भयो नि त। उहाँले सुन बोकेकै हो भनेर उहाँलाई लिएर आइयो, अनुसन्धानमा उहाँको संलग्नता देखिन्छ भनेर भनियो र आज उहाँलाई हाजिर जवानीमा छोडिएको छ। र उहाँले आफ्नो बयानमा के भन्नुभएको छ भने मेरो उसँग चिनजान हो तर कारोबार थिएन भनेर भनेको छ नि त बयानमा। र करिब करिब त्यसैलाई पुष्टि गर्नलाई हाजिर जवानीमा उहाँलाई छाडिएको छ। बिरामी हुन्छ के, थुनामै बसेर पनि उपचार हुन्छ नि त संलग्न भएको व्यक्तिको त, तर उहाँको संलग्नता कमजोर देखिएको, त्यो चाहिँ नि अगाडि बढ्न नसक्ने देखिएको हुँदाखेरि उहाँलाई के गरियो भन्दाखेरि जसले अभियोजन गर्ने, जसले मुद्दा लाउने हो नि त्यो अधिकारीसँग अनुसन्धान गर्ने अधिकारीले के गर्यो भन्दा सहमति लिएर उसलाई हाजिरी जवानीमा छोडेको छ।
होइन, केही यहाँ सुन्नुहोस् न, होइन, केही गडबड नभए त अघिल्लो गठबन्धन नारायण काजी गृहमन्त्री हुँदा पनि त महरालाई तपाईँको सिआइबी समक्ष लिखित बयान त लिएको हो नि त, फेरि अहिले किन पक्राउ गरेर बयान लिनु पर्थ्यो?
हो, र मैले तपाईँकै लोकप्रिय मिडियामा के भनेको भने दोहोरो तेह्रो कृष्णबहादुर महरालाई निशाना बनाउनु हुन्न है, जसको संलग्नता छ, जसले अपराध गरेको छ उसलाई मात्रै पक्राउ गर। अब हेर्नुहोस् त, अब यसो हो भने त अब विनोद चौधरीलाई पक्राउ गरेको भए के हुन्थ्यो? विनोद चौधरीलाई पनि हाजिर जवानीमा छाडिदिने, अरुण चौधरीलाई पनि अस्ति हाजिर जवानीमा छाडियो, हेर्नुहोस् अदालतबाट छुट्यो उनी बरु, होइन, उनी त अदालतबाट छुटेका थिए, अहिले त सरकारी वकिलले नै छोडेको छ के भन्दा अनुसन्धान पूर्वाग्रही भयो कि भनेर शङ्का व्यक्त गर्न सक्ने भयो। अब यहाँ यदि उनको संलग्नता होइन भने उनलाई किन गिरफ्तार गरियो त?
जस्तो अब रवि
त्यो त मानमर्दन भयो नि त। त्यस कारण हामीले त्यो भनिराखेका हो। हामीले यदि उनको संलग्नता छ भने उनलाई कारवाही गर, त्योमा हाम्रो आपत्ति छैन। तर गृहमन्त्रीका स्टन्टका लागि, प्रधानमन्त्रीका स्टन्टका लागि मान्छे प्रयोगमा आउनु हुँदैन। उहाँले अपराध नगरेको थियो भने त उहाँलाई गिरफ्तार गरेर किन अनुसन्धान गरियो त? त्यो गलत भयो भन्ने कुरा हो हाम्रो। त्यसै कारण हामीले के भनिराखेका छौँ भने विनोद चौधरीलाई पनि गिरफ्तार गरेर अनुसन्धान गर्न हुन्न भनेर भन्न अब हामी बाध्य भयौँ के। संलग्न देखेपछि गिरफ्तार गर्ने हो, अपराध पुष्टि हुन्छ भने गिरफ्तार गर्ने हो, नभए सभामुख त आखिर भाग्ने मान्छे त होइन रहेछ नि त। भाग्ने मान्छे भएको भए अहिले हाजिर जवानीमा छाडिन्थ्यो त। हाम्रो प्रश्न थियो।
होइन, भाग्दै थिए अरे, तपाईँको तिनवटा गाडी चेन्ज गरेर इन्डिया छिर्न लागेको थिए भनिरहेछ।
ए बाबा, त्यो त प्रोपोगान्डा हो, प्रोपोगान्डा हो। उनले आखिरी अपराध गरेकै छैन भनेर भनेका छन् र यहाँ हाजिर जवानीमा छोड्दाखेरि के छ भन्दा अब उनको अपराध साबित हुने ठाउँ देखिराखेका छैन के। उनको अपराध साबित नहुने भएर न सरकारी वकिलले छाड्या हो। उनको अपराध साबित नहुने भएर नि त अनुसन्धान गर्ने सिआइबीले के भन्यो भन्दाखेरि उहाँलाई हाजिर जवानीमा छाडिदिउँ भनेर सहमति माग्यो।
भनेपछि हाजिरी जवानीमा छुट्नु भनेको महरा भनेको जुन यो सुनकाण्डमा जुन एउटा भ्रष्टाचारी तस्करीको नाइके भनेर ठुला माछा भनेर आरोप खेपिरहेका छन्, यसरी छुट्नु भनेको अब गौत पानी छर्के जस्तो हो, दुध नुहाए जस्ता हुन् महरा।
होइन, अब हामीले अहिले त्यसरी भन्नुहुन्न। हामीले के भन्नुपर्छ भने अनुसन्धानबाट उहाँको संलग्नता पुष्टि हुन नसक्ने देखियो भनेर बुझ्नुपर्छ हामीले चाहिँ, होइन? र अब यस कुराको बारेमा त यो छानबिन सकिएपछि या यही छानबिनकै क्रममा पनि महराजीले त बोल्नु होला नि। फेरि महराजीले के छ भने सुरुमै अभिव्यक्ति दिनुभएको छ नि उहाँले, म त भुरा भएको छ, मेरो त छिट्टा हो, मेरो संलग्नतै छैन, सुन तस्करी गर्ने त यहाँ बडे बडे हस्तीहरू छन् भनेर उहाँले भन्नुभएको छ नि। अब त्यो कुरा चाहिँ बरु महराजीले बाहिर ल्याउन सक्नुहुन्छ कि। अब महराजीको संलग्नता चाहिँ अब छ भन्ने कुरामा प्रश्न उठ्यो।
होइन, एउटा
अब अनुसन्धान गर्ने सिआइबीमाथि पनि प्रश्न उठ्छ, टिप्पणी हुन्छ। अब हामीले चाहिँ सिआइबीलाई के छ भन्दाखेरि त्यो फोर्स दक्ष हो, त्यसलाई विवादमा नपारौँ भनेर हामीले भनिराखेका थियौँ कि
सिआइबी पनि त सेटिङ गरेकै हो नि त, अघिल्लो सिआइबीहरू पनि मुचिएका छन्, नाम तोकिएको छ।
होइन। त्यस कारण त्यो विभागको प्रमुखलाई, त्यो विभागलाई चाहिँ गृहमन्त्रीको इन्ट्रेस्ट अनुसार वा प्रधानमन्त्रीको इन्ट्रेस्ट अनुसार चलाउनु हुने, त्यो भातृ सङ्गठन होइन कि। हामीले अवेर गराएका थियौँ कि प्रहरी प्रमुखलाई, आइजिपीलाई हामीले के भनिराखेका थियौँ भने त्यो भातृ सङ्गठन नबनोस् नेपाल प्रहरी, होइन, नेपाल प्रहरी उच्च मनोबलका साथ काम गरोस् के। अब त्यसो भए त अब त्यहाँ विचारका हिसाबले माओवादीको विरुद्धमा बोल्ने चाहिँ नि प्रहरीहरू होलान्, यो काम गलत भयो भन्ने प्रहरीहरू होलान् रे। गलत भयो भन्ने मेसेज दिँदा दिँदै प्रहरीले चाहिँ नि त्यसमा संलग्नता छ भनेर अनुसन्धान अगाडि बढाउनुहुन्न कि।
यदि महरा फस्नु जेल जानु भनेको माओवादी पार्टीका 90% नेताहरू सिद्धिनु हो, सबै सुन तस्करका नाइकीहरू हुन्, सेटिङमा चल्ने हुन् भनेर पार्टीले नै आरोप खेपिरहँदाखेरि पार्टी नै कोल्याप्स हुने हो कि भनेर प्रचण्डले पो सेटिङ गरेका हुन् कि महरा बचाउन? के हो यसको वास्तविकता?
होइन, त्यसो हो भने सिआइबीले महरालाई छानबिन गर्न हुन्न थियो नि त, होइन? यो भनेपछि अब के देखियो भन्दाखेरि हल्ला त मचाइयो। हेर्नुहोस्, अब यो चाहिँ के हामीले के देखिराखेका छौँ भने छोरी कुटेर बुहारी तर्साउने क्या। महरालाई त हाल्यौँ, अब आर्जु र विनोद चौधरीलाई पनि हाल्न सक्छौँ, अब काङ्ग्रेसभित्र रहेका भ्रष्टाचारीहरूलाई पनि हाल्न सक्छौँ भनेर स्टन्ट चाहिँ गरियो कि। त्यो स्टन्ट गर्नुहुन्न, हल्ला पिटेर अनुसन्धान हुँदैन कि।
रवि पनि चुके, रवि चुके।
अब हो, अब जस्तो हेर्नुहोस् न, अब सभामुखलाई गएर पत्र बुझाएको छ, विनोद चौधरीजीले नै भन्नुभएको छ, 3 मिनटभित्र सबै राष्ट्रिय मिडियाहरूमा त्यो छराष्ट्र भएको छ के। त्यसकारण त गिरफ्तार पर्दैछस् है भनेर हल्ला गरेर उसको मानमर्दन गरेर ए ऊ ठगी काण्डमा पर्दैछ भनेर यो हल्ला गर्नु भनेको चाहिँ त्यहाँ राजनीतिक पूर्वाग्रह राखियो कि त्यो डिजाइनमा चाहिँ प्रायोजित ढङ्गबाट चाहिँ त्यो काम कारवाही अगाडि बढेको छ भनेर भन्न सकिन्छ।
सामाजिक सञ्जालमा हाई हाई भएको पात्रले भ्रम फैलाइरहेका छन् रवि लामिछानेले।
होइन, अब रवि लामिछानेले फैलाएका छन् कि सिआइबीले फैलाएको छ कि होइन प्रधानमन्त्रीले फैलाउनु भएको छ कि, त्यसको जस्टिफिकेसन गर्ने त गृहमन्त्रीको ठाउँमा बसेको रविजीले हो नि, तपाईँ हामीले होइन नि। तर बाहिरबाट देख्दाखेरि के देखियो भन्दाखेरि स्टन्ट गर्ने काम भयो, कोबाट भयो? सिआइबीबाट भयो कि रविजीबाट भयो कि प्रधानमन्त्रीको निर्देशनमा पो केही कमी कमजोरी छ कि भनेर अब त्यसमाथि टिप्पणी हुने ठाउँहरू चाहिँ खुल्ला भयो।
होइन, रवि लामिछाने नि आफै मिडियामा सबै तस्करहरूलाई कराप झ्याप पार्छु, छुन्छु, कसैलाई छुट छैन भनिरहेछन् त। रविले नि मिडिया स्ट्यान्ड गरे होइनन् र पछिल्लो समय?
होइन, अब यो त स्टार्टिङ गलत होइन, स्टार्टिङ त गलत देखियो नि त।
खुलेर भन्नुहोस् न, किन कुरा लुकाउनुहुन्छ?
आखिर कृष्ण महराजीलाई जुन काम गर्नुभयो नि उहाँले जे भनेर गर्नुभयो नि त्यो त गलत देखियो नि त। त्यस कारण हामी रविजीलाई के भन्छौँ भने अझै पनि सच्चिने मौका छ, तपाईँ अब संलग्नता नदेखिने व्यक्तिहरूलाई नसमात्नुहोस्, त्यो हामीले भन्नुपर्छ रविजीलाई। त्यो चाहिँ के छ भने राजनीतिक प्रतिशोध वा पूर्वाग्रह राखेर गरिने अनुसन्धान हुन्छ। विनोदजीले त बोल्नु भएको छ नि, म माथि जुन षड्यन्त्र भइरहेछ त्यो राजनीतिक प्रतिशोध साध्नलाई भएको, म मेरो चरित्रको प्रमाणपत्र म स्टन्टबाजहरूलाई बुझाउँदिनँ भनेर उहाँले बोलिसक्नुभयो नि। त्यसले के हुन्छ भने गृहमन्त्रीको मोरालमाथि के प्रश्न उठ्छ। त्यस कारण हामी गृहमन्त्रीलाई अवेर गराउँछौँ, सचेत गराउँछौँ कि अझै पनि समय छ, कम्तीमा अबको अनुसन्धान चाहिँ पर्फेक्ट अनुसन्धान होस्, जहाँ अपराध गरेको देखिन्छ त्यहाँ मात्रै गिरफ्तार गर्नुहोस् के। अपराधमा संलग्नै छैन भने किन गिरफ्तार गर्ने, किन सरकारी वकिलले छाड्ने, किन प्रहरीले उहाँलाई छाडौँ उहाँको संलग्नता देखिएन भनेर किन सहमति लिइराख्नु पर्ने? यस्ता किसिमका स्टन्ट गर्ने, होहल्ला गर्ने, उसलाई कारवाही हुँदैछ है भनेर पहिला मिडियामा आउने यस्ता कामहरू चाहिँ अनुसन्धानको पाटोमा कम्तीमा बन्द गर्नुपर्छ। अनुसन्धानलाई स्वतन्त्र राखिनुपर्छ, अनुसन्धान चाहिँ पारदर्शी ढङ्गबाट गर्नुपर्छ, पूर्वाग्रह राखेर गर्नु हुँदैन।
जस्तो अब रवि लामिछानेलाई सुरुवातमा पनि एमाले माओवादीको यो गठबन्धनमा नगइदिए हुन्थ्यो भन्ने धेरैले एउटा विचार पनि राखेका थिए होइन। उहाँले यो फोहोरमा हाम फाल्ने, फोहोर सफा गर्ने, निस्किने भनेर जानु पनि भयो। तर कस्तो कस्तो अलिक खल्लो भयो क्या, फोहोर सफा गर्ने भन्दा पनि अझ फोहोरलाई संरक्षण गर्ने खेला पो भइरहेको हो कि भन्ने तर्क पनि आइरहेको क्या घटनाले।
हो, त्यो शङ्का रविजीमाथि त्यो कुरा सोच्ने छुट चाहिँ आम जनमानसलाई दियो कि अब रविजी प्रचण्डबाट सञ्चालित पो हुनुहुन्छ कि, रविजी पनि ठुला दलहरूले त अब देशको हित गर्दैनन् है, ठुला दलबाट भ्रष्टाचारलाई संस्थागत गर्ने, भ्रष्टाचारको संरक्षक बन्ने काम मात्रै हुन्छ भनेर अगाडि एमनेस्टी के अरे ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट दिएको थियो नि त। केपी ओली प्रधानमन्त्री हुँदाखेरि उसले के भनेको थियो भने नेपालका प्रधानमन्त्रीहरूले भ्रष्टाचारलाई संस्थागत गर्छन् है, भ्रष्टाचारका संरक्षक हुने त्यो काम भइराखेको छ भनेर भनिराखेको थियो कि नेपाल सरकारले चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन भनेर जुन सन्देश आइराखेको थियो नि त्यसमा चाहिँ मलजल भएको छ कि त्यो कुरा चाहिँ यसपल्टको काम कारवाहीबाट पुष्टि हुन गएको छ।
जस्तो प्रचण्ड र केपी ओलीको इसारामै जुन रविले अहिलेको यो काम गरेका हुन् भने त जनताले आशा मारे भयो, एउटा घेराबन्दीमा पारेर काम गर्न नदिएको भए त रवि लामिछानेले जनतामाझ आएर भनिदिएर नैतिक रूपमा राजीनामा दिए भइहाल्यो नि, मिसन 84 अनि पो सफल हुन्छ त भन्ने एक थरीको भनाइ छ।
यो तपाईँको प्रश्न बडा महत्त्वपूर्ण छ कि अब उहाँले साँच्चै आफूले भने जस्तो ढङ्गले गर्न नपाउने हो भने त्यो कुरा जनतामा आएर उहाँले गृहमन्त्री छोड्दा हुन्छ, उहाँले गृहमन्त्री छोड्दा सरकार गिर्छ, प्रचण्डहरू त बाध्य हुनुहुन्छ क्या अहिले रविजीको कुरा मान्नलाई। त्यस कारण यो रविजीलाई चाहिँ सुवर्ण अवसर थियो। तर रविजीले चाहिँ अब यो यस्तै स्टन्टपूर्ण कामहरू मात्रै गरे भन्ने कुरा मेसेज गयो भने जनताको लोकप्रियता, जनताको भरोसा चाहिँ रविजीमाथिबाट टुट्न सक्छ। त्यस कारण हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भनिराखेका छौँ भने असल जज गर। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति फेरि को हो भन्दा फेरि पनि रवि लामिछाने हो कि, फेरि पनि रवि लामिछानेको लोकप्रियता जुन छ जनतामाझ त्यो चिज चाहिँ नगिरोस् भनेर हामी त्यो अपेक्षा राख्छौँ र हामी रविजीलाई त्यो शुभकामना दिन्छौँ। र रविजीलाई के छ भने असफल हुने गरेर, गल्ती गर्ने गरेर काम गर्ने छुट चाहिँ छैन।
जस्तो अब रमेश खरेल जुन उपनिर्वाचनमा राजसभाबाट पनि उठेका थिए, त्यतिखेर त रविको उनले खुलेरै ऊ पनि सपोर्ट पनि गरेका थिए। रविले चुनाव जित्दाखेरि देशले जित्यो भन्दै व्यक्ति पछिल्लो समय रवि लामिछानेको एकदम खेदो खनिरहेका थिए। आजको घटनाले त कतै रवि पनि पो गल्तीको भागेदार छन् कि कमजोर छन् कि भन्ने पुष्टि भयो भनिरहेका छन् नि एक थरीले।
होइन, अहिले ट्याक्कै त्यही सोचिहाल्नुहुन्न। तथापि के छ भन्दा रमेश खरेलजीले गृहमन्त्रीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा लोभी पापीको झुन्ड हो भनेर चाहिँ उहाँले भन्नुभएको छ र मैले उहाँहरूकोसँग छाडेँ भनेर भन्नुभएको छ। अब त्यसमा दम छ कि छैन, त्यो गलत साबित, त्यो भनाइलाई गलत साबित गर्ने जिम्मा त फेरि पनि रविजीकै हो, फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै हो। हामी त आशा लाग्दो पार्टी हो, त्यो चाहिँ एमाले काङ्ग्रेसभन्दा फरक पार्टी हो है, त्यो पुराना पार्टीहरूभन्दा फरक पार्टी हो है भनेर हामी त ब्रिफ गरिराखेका छौँ नि। हामीले त्यो शुभकामना दिइराखेका हो नि त रविजीलाई, रविजी तपाईँ हाई हाई बन्नुहोस् भनेर शुभकामना दिया हो नि त हामीले। तर अब र गल्ती गर्ने छुट छैन रविजी पनि हामीले भन्या हो। अब उहाँले यो एउटा गल्ती गरेर सुध्रिनु भयो, सचिनु भयो भने अझै पनि मौका छ। अब तर दुई गल्ती भयो भने फेरि रविजीको लोकप्रियता चाहिँ गृहमन्त्रीको पदसँग साटियो भन्ने कुरा साबित हुन सक्छ। त्यो नहोस्, हामी चाहँदैनौँ।
सेटिङै सेटिङ, भिआइपीहरूलाई के मजा नेपालमा बस्न।
अब त्यही तब त्यो तन्त्र हो र त हामीले के भनिराखेका छौँ भने यो चाहिँ लोकतन्त्र होइन, यो भागबन्डा र लुटतन्त्र हो भनेर हामीले भनेका छौँ। र नेपालको प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचारको संरक्षकका रूपमा चाहिँ भूमिका गरिराखेको छ भनेर यो हामीले भनेको होइन नि, यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा आएको के। त्यसकारण जो भ्रष्टाचारको विरुद्धमा काम गरिरहेको अन्तर्राष्ट्रिय संस्था छ त्यसले नेपालका प्रधानमन्त्री चाहिँ भ्रष्टाचारका संरक्षक हुन् है भनेर रिपोर्ट दिइराखेको थियो होइन। अब त्यो त पुष्टि गर्ने काम गर्यो के यो काम कारवाहीले त
अब भिआइपीहरूले त तपाईँको गल्ती नै गरे, भ्रष्टाचारी नै गरे पनि उनीहरूले बयान घरमै दिन पनि मिल्ने रहेछ।
हो
उनीहरूका लागि त जुन सरकारी कार्यालय पनि बिहान खुल्लो रहेछ। हिजो विनोद चौधरीले बिहानै बयान दिए होइन।
होइन। त्यसकारण त हामीले
अब जस्तो अब हिरासत पनि जानु पर्दैन, हस्पिटल गएर सिरिन्जबाट तपाईँको vitamin A, D, Frooti, juice जे जे लिएर आनन्द सुत्ता पनि भयो, के मजा छ।
होइन हो, त्यसकारण त हामीले के भनिराखेका छौँ भने गृहमन्त्री प्रधानमन्त्रीबाट त्यो निकाय के सिआइबीको दक्षतामाथि सिआइबीलाई विवादमा पार्ने काम भएको हो कि त्यो निर्देशन पालन गर्दाखेरि भन्ने कुरा चाहिँ अब शङ्का गर्ने ठाउँ रह्यो।
अह अह अह
अब सिआइबीले त बाहिर तपाईँ हामीले जस्तो भन्न सक्दैन हेर्नुहोस्, त्यो त के छ भने गृहमन्त्रीको कमान्डमा रहेको आइजिपी, आइजिपीको कमान्डमा रहेको सिआइबी हो के, नेपाल प्रहरीको एउटा विभाग हो के, त्यो आइजिपीको चेन अफ कमान्डभित्र रहन्छ। र त्यहाँ चाहिँ के छ भन्दाखेरि गृहमन्त्रीबाट चाहिँ गाइडेड आइजिपी र आइजिपीबाट गाइडेड त्यो भन्दाखेरि चाहिँ नि त्यो विभागको दक्षतामाथि अब बेगरल्ती मिडियाहरूमा टिप्पणी उठिराखेका छन्। त्यो नहोस्, हामी शुभकामना दिन्छौँ, त्यो सिआइबीलाई जोगाउँ, किन त्यो राष्ट्रको सम्पत्ति हो कि त्यो विभाग। र प्रहरीभित्रको एउटा दक्ष फोर्स भन्ने जुन थियो त्यो साख चाहिँ त्यसले कायम राखोस् के, विवादमा नपरोस् भनेर हामी अझै पनि तपाईँको यो लोकप्रिय मिडिया मार्फत हामी शुभकामना दिन्छौँ। हामी आइजिपीलाई सचेत गराउँछौँ के जोगाउनुहोस् है त्यो विभाग। तपाईँको पालामा चाहिँ सिआइबी बिग्रियो भन्ने अब्जस लिएर चाहिँ त्यो फोर्स नछोड्नु होला, जोगाउनुहोस्
सुरुवातै झुर भयो क्या, फ्लप भयो। अब महराबाट सुरुवात भएको उहाँले नै सफाइ पाउलान् जस्तो भइसकेको छ होइन। अब जस्तो अब अन्य व्यक्तिहरू जसका नाम उठेका छन् अहिले, हामीले भने होइन, सांसदहरूले संसद भवनभित्र लिएका नामहरू तपाईँको आर्जु देउवा होइन, त्यस पछाडि तपाईँको विनोद चौधरीदेखि या त कतिले त अहिलेका अर्थमन्त्री वर्षमान पुनको पनि नाम तोकेरै आइरहेको छ भनिसकेपछि रविको अनुसन्धानको डन्डा अब त्यता तेर्सिएला।
हो। अब गाह्रो देखिया छ, त्यो गाह्रो देखियो अब होइन। तर अझै हामी केही समय पर्खिन सक्छौँ। तर यही किसिमले के कृष्णबहादुर महरालाई जुन किसिमले अनुसन्धान गरियो, जुन किसिमले अनुसन्धानको थालनी गरियो र जुन किसिमले हाजिर जवानीमा छुटे होइन, अब अरुणजीका पनि पूर्वाग्रह राखिएको रहेछ भन्ने कुरा भयो। विनोद चौधरीले त भन्नै भएको छ नि, राजनीतिक प्रतिशोधका रूपमा स्टन्ट गरिएको छ, मलाई फसाउने प्रयत्न भइराखेको छ भन्नुभयो। उनीहरूले आफूलाई असुरक्षित फिल गरेर हो कि के गरेर हो, उनी अहिले पनि देशभित्र छैन भनेर भन्दा यहाँ चाहिँ के छ भन्दाखेरि विनोद चौधरी आखिरी एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व त हो नि त होइन। जस्तो कृष्ण महरा हेर्नुहोस्, नेकपा माओवादी केन्द्रको उपाध्यक्ष, नेपालको पूर्व सभामुख हो नि, इज्जतिलो मान्छे हो नि उहाँ होइन। भन्दा उहाँको इज्जतमाथि आक्रमण गर्नलाई चाहिँ यी काम कारवाहीहरू भएका छन् कि अगाडि पनि उहाँलाई जुन केसमा फसाइयो नि त्यो केसबाट त उहाँले सफाइ पाउनु भएको छ। जो माथि बलात्कार भयो भनेर भनिएको छ, जुन केस चलाइयो उसले अदालतमा गएर बयान फिर्ता लिएको अवस्था छ कि भनेर भनिसकेपछि यहाँ राजनीतिक हत्कण्डाहरू प्रयोग भएका छन् कि भनेर विश्लेषण गर्न सकिने ठाउँ चाहिँ देखिएको छ। त्यस कारण यस्तो किसिममा चाहिँ व्यक्तिलाई फसाउनुहुन्न, व्यक्तिमाथि पूर्वाग्रह राख्नुहुन्न। राज्यले राज्यका निकायहरू चाहिँ कसैको रिसिभी साध्ने निकायका रूपमा प्रयोग हुनुहुन्न भनेर हामी भन्न चाहन्छौँ।
जस्तो अब पुराना दल जुन यो गणतन्त्रवादी दल काङ्ग्रेस, एमाले, माओवादीबाट त जनताहरूले आशा मारिसकेका थिए, खुलेरै भनिरहेका छन् जनता त कि नेतैहरूले पनि एकले अर्कालाई आरोप प्रत्यारोप लाउँदाखेरि सबै भ्रष्ट छन् कि भन्ने जस्तो पनि महसुस हुन्छ। त्यसको विकल्पमा उदाएको रासोपाले पो गणतन्त्र बचाउँछ कि, यो गणतन्त्रमा देशलाई परिवर्तन गर्छ कि, विकास र समृद्धिको पक्षमा लान्छ कि भन्ने कुरा आइरहेको थियो। रवि रासोपा नि फेलियर भइसकेपछि गणतन्त्र रहला नेपालमा अब?
होइन, गणतन्त्रको विरोधमा विद्रोह तयार छ कि सडकमा आउन मात्रै बाँकी छ। गणतन्त्र त टिक्दै टिक्दैन, यो सरकार जुनसुकै बेला ढल्न सक्छ हामीले भनिराखेका छौँ। किन भन्दा सरकारले देशको समृद्धि र विकासलाई संस्थागत गर्ने काम गरेन, सरकारले भ्रष्टाचारलाई रोक्ने काम गरेन, सरकारले भ्रष्टाचारीलाई कारवाही गर्ने काम पनि गरेन के। देशको समृद्धि र विकास पनि नगर्ने होइन। अनि यो लघुवित्तबाट पीडित अक्रान्तहरूको पनि के छ भन्दाखेरि समस्या समाधान गर्ने भन्ने, सम्झौता गर्ने, तर त्यो पाटोमा सरकार नलाग्ने, त्यहाँ इमान्दारिता नदेखाउने, अनि बैमानहरूले भागबन्डामा जुन शासन चलाउने हुन्छ त्यो गणतन्त्र टिक्दैन। र यो संहिता जहाँ 70% चाहिँ खर्च, साधारण खर्च भइराखेको छ नि, यसले समृद्ध विकास मुलुकलाई दिन सक्दैन भनेर हाम्रो दाबी हो। त्यो दाबी चाहिँ पुष्टि भइराखेको छ कि
अबको विकल्प के होला त रञ्जन सर?
होइन। अबको विकल्प भनेको यो संहिता फाल्नुपर्छ, अहिलेको धर्मनिरपेक्षता फाल्नुपर्छ, अहिलेको राजनीतिक जुन बेइमान नेतृत्व छ त्यसलाई राजनीतिबाट विदा गर्नुपर्छ। त्यो गर्ने भनेको अवस्था र व्यवस्था दुइटै बदल्नुपर्छ कि।
राजतन्त्र आउनु पर्यो नेपालमा त्यसो भए।
राज संस्था र प्रजातन्त्र सँगै नगए देशमा दुर्घटना हुन्छ, यो मैले भने होइन, श्रद्धेय नेता बीपी कोइरालाले भने हो, केही बुझेरै भन्नुभयो होला। र मदन भण्डारीले पनि के भन्नुभएको थियो भने राजतन्त्रका अवशेषहरू बाँकी रहनुहुन्न, राजा एउटा बाँकी राखेर राजा यदि देशको पक्षमा आउँछन् भने राजालाई राख्न कठिनाइ छैन भनेर भन्नुभएको थियो। अहिले दलभित्र नवसामन्तहरूको उदय भएको छ कि
अनि दुर्गा प्रसाईले जे भन्दै थिए त्यो मिल्दै गएको हो कि क्या? यी नेताहरू सबै चोर हुन्, यिनीहरूले देश विकास गर्दैनन्, कामै गर्दैनन् भन्दै थिए। रविसँग त धेरै आशा थियो, त्यो पनि मरेर गयो। अब दुर्गा प्रसाई खुसी होलान् आज।
होइन। अब दुर्गा प्रसाईले भनेको पनि मिल्यो, राप्रपाका राजेन्द्र लिङ्गदेनले पनि भनेको मिलेको छ। हेर्नुहोस्, उनले पनि चोर भनेका थिए होइन। त्यसकारण हाम्रो भनाइ के छ भन्दाखेरि सरकारलाई चोर भनेर परिभाषित गर्ने कि बोल्ने ठाउँ चाहिँ सरकारले राख्नुहुन्न अब, होइन भने यो गणतन्त्रको यो लोकतन्त्रको आयु धेरै लामो छैन। तर यसभित्र पनि अहिले एउटा सुनौलो मौका, सुनौलो अवसर के छ भने कोर्स करेक्सन गर्ने कुराको नेतृत्व लिने काम चाहिँ प्रचण्डले गर्यो भने प्रचण्ड नेपालको राजनीतिमा फेरि पनि अमर हुने ठाउँ अझै गुन्जाइस छ के। त्यसकारण हामी प्रचण्डलाई हामीले के आग्रह गरिराखेको हो भने द्वन्द्व बिनाको निकास दिनका लागि अगुवाई गर्नुहोस् भनेर हामीले प्रचण्डलाई भने हो।
साँच्चीकै अनुसन्धान गर्नु होइन, राजनीतिक हस्तक्षेप, अदालत, सिआइबी अख्तियारमा नहुनु भन्ने त नेताहरू सबै 90-95% नै सिद्धिसकेपछि प्रचण्ड कहाँ रहलान् र भन्ने तर्क आउला नि त।
होइन, उनी सच्चिन सक्छन्, उनले युटर्न गर्न सक्छन् र उनले राजासँग 2063 साल वैशाख 11 गते जुन सम्झौता भएको थियो नि, त्यो सम्झौतामा देशलाई फर्कायो भने अझै पनि जोगिन सक्छन् के। त्यसकारण हामी
सच्चिए भने गरेका पुराना गल्तीलाई माफी पाइन्छ र भने।
होइन प्रजातन्त्र जोगाउनु पर्यो। भ्रष्टाचारको सवालमा त कसैले पनि भनेको छैन नि भ्रष्टाचारीलाई छुट दिन्छौँ भनेर।
र भ्रष्टाचार, हामीले गरेका भ्रष्टाचारहरूमा कारवाही नगर्ने भनेर शर्त राख्न सक्दैन के दलले। त्यो भ्रष्टाचार भनेको त्यो देश विरुद्धको अपराध हो, त्यो नेपाली नागरिकहरूको प्रति अपराध हो, नेपालीहरूको खुन पसिनामाथि खेलेको अपराध हो। त्यसकारण त्यहाँ दण्डित हुने ठाउँ चाहिँ राख्नुपर्छ, त्यसको छानबिन चाहिँ सधैँ खुल्ला राख्नु।
जस्तो अब संसद भवनभित्र काङ्ग्रेसले एकदम संसद अवरुद्ध गर्ने, रवि लामिछानेको गृहमन्त्रीबाट राजीनामा दिए भनेर नाराबाजी गर्ने, यता रविले अब सबैलाई कराप झ्याप पार्छु भनेर मिडिया स्टन गरे जस्तो पनि देखियो, तर्साउने खेल पनि गरिराखे। यही माहौलमा तपाईँको आर्जु राणा चाहिँ दिल्ली पुगेको, फेरि विनोद चौधरी पनि श्रीलङ्कातिर कुदेको भन्ने कुराहरू आइरहेछ, के हो यसको वास्तविकता?
होइन, हामीले भन्यौँ नि उहाँहरूलाई दिल्ली भगाउने होइन कि यहीँभित्र नेपाली काङ्ग्रेसले भन्नु पर्यो। किन आर्जु देउवा पनि नेपाली काङ्ग्रेसको जिम्मेवार नेता हो, विनोद चौधरी सांसद हो र विश्वको धनीमनी व्यक्तिहरूको सूचीमा परेको व्यक्ति हो, होइन? त्यसकारण उहाँहरूको बारेमा धारणा के हो त? राजनीतिक प्रतिशोध साध्नका लागि हो कि उहाँहरू साँच्चै अपराधमा संलग्न हुनुहुन्छ? त्यो त प्रारम्भिक रूपमा नेपाली काङ्ग्रेसले पनि दावी गर्न सक्छ नि। अहिले नेपाली काङ्ग्रेसले रविजीको जुन राजीनामा मागिराखेको छ नि, त्यसले चाहिँ के देखेको छ भने भ्रष्टाचारको छानबिन, तस्करीको छानबिन रोक्नका लागि नेपाली काङ्ग्रेस सक्रिय छ कि, नेपाली काङ्ग्रेसभित्र भ्रष्टाचारीहरू, तस्करीहरू, माफियाहरूका पार्टनरहरू छन् कि भन्ने कुरा पुष्टि गर्छ के। त्यस कारण नेपाली काङ्ग्रेस चाहिँ यदि राष्ट्रिय पार्टी हो, नेपाली काङ्ग्रेस लिडिङ पार्टी हो, नेपाली काङ्ग्रेस संसदका हिसाबले सबैभन्दा ठुलो पार्टी हो संसदभित्र भने उसले देशका पक्षमा, उसले भ्रष्टाचारका विरुद्धमा, उसले राष्ट्र र प्रजातन्त्रका पक्षमा, उसले हिन्दू राष्ट्रका पक्षमा आवाज उठाउन सक्छ कि सक्दैन भनेर हामीले सोधिराखेका छौँ। यदि त्यो सक्छ भने, यदि 72को संविधानको विरुद्धमा आवाज उठाएर 47को संविधानलाई देशमा कायम गर्न सक्छ र यो जुन सङ्घीय गणतन्त्र छ नि त्यो फाल्नलाई नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ भने फेरि पनि नेपाली काङ्ग्रेस देश बोक्ने पार्टीका रूपमा स्थापित हुन सक्छ। त्यो मौका सहजै नेपाली काङ्ग्रेसलाई। त्यसकारण नेपाली काङ्ग्रेस तिमी बीपीको विचारमा जाऊ, मेलमिलापको नीति ल्याऊ, कसैलाई निषेध नगर भनेर हामीले भनिराखेका हो।
होइन, राजा पनि अलिक जाग्दिए हुन्थ्यो भन्ने कुरा पनि आइरहेछ नि त। राजा सधैँ चुप लाग्ने चुप लाग्ने चुप लाग्ने भएपछि अति भयो, देशै सिद्धिन लाग्दा पनि राजा नबोलेपछि त के अर्थ भयो भन्ने कुरा पनि छ नि एक थरी मासको।
होइन, त्यो जायज हो, राजाले अगुवाई गर्नुपर्छ अब भनेर जुन जनचाहना आएको छ त्यो अपेक्षा अनुरूप महाराजधिराज सरकारबाट अगुवाई हुन्छ उचित समय।
जस्तो यहाँ धेरै जनताले राजा जाग्नु पर्यो, खोपाको देउता जस्तो भएर चुप लाएर बस्नु भएन भन्दै गर्दाखेरि धेरै राजावादी बुद्धिजीवीहरूले राजा सबैको साझा हो, प्रचण्डको पनि हो, देउबाको पनि हो, ओलीको पनि हो, लिङ्गदेनको पनि हो, सबैको हो भनेर ढाकछोप गर्छन्। यदि देशै रहेन, जनतै रहेन भने त राजा किन चाहियो फेरि?
होइन, त्यो केही अतिवादीहरूको कुरा हो, तर अब महाराधिराजले महाराधिराजको तर्फबाट बल चाहिँ दलहरूको कोटमा फालिदिइबक्स्या छ कि आउनुहोस् मिलेर देश जोगाउँ भनेर भनिसक्नु भएको छ नि वीरगञ्जको सम्बोधनमा। त्यसकारण अब दलहरूको तर्फबाट नेतृत्व लिने काम चाहिँ प्रचण्डले गर्नुपर्छ र दलहरू र महाराधिराजका बिचमा 63 साल वैशाख 11 गते भएको जुन सम्झौता छ त्यसलाई लागू गर्न, त्यसमा इमान्दारिता राख्नका लागि पहल महाराधिराजको पक्षबाट पनि, दलका पक्षबाट पनि र विशेष देश जोगाउने अभियानमा यदि साँच्चै देशप्रति इमान्दार नेता हुन् भने प्रचण्डले अगुवाई गर्न सक्छन् र प्रचण्ड अमर हुन सक्छन्, हामीले भनिराखेका छौँ नि। त्यसमा केही दम छ, त्यसमा केही सत्यता छ।
तपाईँले तटस्थ भएर मनमा खुल्दुली भएको कुरा खोलाइदिनुहोस्। कृष्णबहादुर महरा गल्ती थिए कि थिएनन्, के लाग्छ तपाईँ यदि न्यायालय, वकिल, अड्डा अदालतभन्दा बाहिर रहेर यसो मनदेखि फ्याट्टै भनिदिनु पर्यो भने?
होइन, अब हामीले मनदेखि फ्याट्टै भन्नुपर्दा मैले अगाडि पनि भनेको थिएँ, कृष्ण महरामा चाहिँ अहिले के देखिएको छ भने उहाँमाथि जुन अनुसन्धानको जुन ढङ्गबाट अनुसन्धान अगाडि बढ्यो नि त्यहाँ चाहिँ पूर्वाग्रह छ कि राजनीतिक पूर्वाग्रह छ कि भन्ने चाहिँ देखियो के। नहोला अरे, उहाँको संलग्नता होला अरे, तर के छ भने अनुसन्धान गर्ने निकायले नै उहाँलाई छोड्नलाई अभियोजनकर्तासँग सहमति माग्यो। अभियोजनकर्ता त को हो भन्दाखेरि सरकारी वकिलले हो नि त्यो मुद्दा दायर गर्ने त। सरकारी वकिलले होइन उहाँलाई छाडिदियो भनेर भनिसकेपछि यहाँ के छ भन्दाखेरि उहाँको अपराध पुष्टि हुने ठाउँ छैन त्यहाँ। त्यसकारण उहाँमाथि गरिएको अनुसन्धान, उहाँमाथि गरिएको गिरफ्तारी गर्ने कारवाही त्यो चाहिँ पूर्वाग्रही देखिन्छ कि।
अन्तिममा छौँ, जाँदा जाँदै रवि लामिछानेलाई के भन्नुहुन्छ?
रवि लामिछानेलाई हामीले के भन्छौँ भने पूर्वाग्रह राखेर प्रहरीका निकायहरूलाई राजनीतिक मकसद पुरा गर्न वा कसैको साख गिराउन वा कसैको मानमर्दन गर्न प्रयोग नगरौँ। त्यसलाई निष्पक्ष राखौँ र पारदर्शी ढङ्गबाट कारवाही गर्न, कसै कुनै पनि नागरिकप्रति, कुनै पनि दलका नेताप्रति पूर्वाग्रह नराखिकन अनुसन्धानलाई अगाडि बढाउनलाई चाहिँ तपाईँ फेरि पनि प्रयास गर्नुहोस्, अझै समय छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।